खाने होइन त सरकारी जागिर? के तपाई पनि सरकारी जागिर खाने सोचमा हुनुहुन्छ अथवा तपाईको परिवारका कुनै सदस्य अथवा छरछिमेकीले सरकारी जागिर खाएको हेर्न चाहनुहुन्छ? यदि हो भने तपाई एकदम सही भिडियोमा आइपुग्नु भएको छ र तपाईले यो भिडियो नछुटाई हेर्नुभयो भने के कसरी सरकारी जागिर खाने, यसको विज्ञापनको परीक्षा कहिले हुन्छ, विज्ञापन कहिले खुल्छ र कसरी कुन चरणबाट यसको परीक्षा दिन सकिन्छ र सरकारी जागिर खान सकिन्छ भन्ने बारेमा आज हामीले यस भिडियोमा जानकारी गराउनेछौँ। नेपाल सरकारले अथवा प्रदेश सरकारले अब यस वर्षमा ठूलो संख्यामा विज्ञापन खुलाउँदैछ। अब उक्त विज्ञापनहरू कहिले खुल्छ भनेर सधैँ तपाईले पत्रपत्रिका हेरिबस्ने कुरा पनि भएन। उक्त विज्ञापनहरू कहिले खुल्छ, कुन मितिमा खुल्छ र के कस्ता प्रश्नहरू सोधिन्छ, यसमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला आज हामी चर्चा गर्नेछौँ खरिदार चौथो तह अथवा सोसँग विषयका विज्ञापनहरू कहिले, विज्ञापनको बारेमा मात्रै चर्चा गर्नेछौँ। हामी अप्राविधिक तर्फको खरिदार चौथो तह अथवा सो सरहका विषयमा चर्चा गर्नेछौँ र आगामी भिडियोमा अन्य विज्ञापनका अथवा अन्य तहका परीक्षाको बारेमा पनि कुरा गर्नेछौँ। यसमा सबैभन्दा पहिला अब यति हेरिसकेपछि तपाईलाई लाग्न सक्छ यो जुन हामी खरिदार अथवा सो सरह, खरिदार चौथो तह अथवा सो सरह भनौँ, त्यसका लागि के कति पढेको मान्छे हुनुपर्छ, कति योग्यता पुगेको मान्छे हुनुपर्छ भन्ने तपाईलाई लाग्न सक्छ। त्यसका लागि यसमा फर्म भर्नका लागि अथवा यो परीक्षामा सहभागी हुनका लागि आवश्यक योग्यता भनेको नेपाली नागरिक भएको हुनुपर्छ अथवा नेपाली नागरिक हुनुपर्छ अथवा नेपाली नागरिकता हुनुपर्छ। नेपाली नागरिकता हुने नै भयो, यो समस्या कुरा भएन। त्यस्तै उमेरको हदमा 18 वर्ष उमेर पुरा भइसकेको हुनुपर्छ, 35 वर्ष चाहिँ ननागेको हुनुपर्छ। यदि महिला तथा अपाङ्ग हो भने 40 वर्ष ननागेको हुनुपर्छ। नेपाली नागरिक हुनु पर्यो, यो समस्याको कुरा भएन। अनि उमेर 18 वर्ष पुगेको हुनु पर्यो, 35 वर्ष ननागेको। यदि महिला र अपाङ्ग हो भने 18 वर्ष पुगेको र 40 वर्ष ननागेको हुनु पर्यो। त्यस्तै शैक्षिक योग्यताको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण भएको हुनु पर्यो। यदि एसईई अथवा ग्रेड पोइन्टमा नम्बर आउने सिस्टममा पढेको हो भने जीपीए 2 अथवा सोभन्दा माथिको अङ्क ल्याएको हुनुपर्छ। 2 भन्दा तलको जीपीएले लिएकोले यसको फर्म भर्न पाउँदैन। र अब जाउँ हामी विज्ञापन कहिले खुल्छ। अब लोकसेवा तयारी गरिरहेको छ, खरिदारको तयारी गरिरहेको छ अथवा तपाईको परिवारको कुनै सदस्यले तयारी गरिरहेको छ भने कतिपय ठाउँमा कहिले परीक्षा खुल्यो, कहिले विज्ञापन खुल्यो र कहिले परीक्षा भयो भनेको थाहा नपाउने अवस्था पनि हुनसक्छ। त्यसका लागि दिनदिनै पत्रिका हेर्ने अथवा दिनदिनै सूचना सुन्ने कुरा पनि भएन। त्यसका लागि सबैभन्दा सजिलो उपाय के छ भने यहाँ म तपाईलाई भन्न गइरहेको छु कहिले खुल्छ, मिति निश्चित छ, निश्चित मितिमा मात्रै खुल्छ। सङ्घको हो भने फागुनको अन्तिम बुधबार खुल्छ। सङ्घले प्रत्येक साल फागुनको अन्तिम बुधबार खरिदार अथवा सोसरह पदको विज्ञापन खुलाउने गर्छ। त्यस्तै कोशी प्रदेश हो भने माघको अन्तिम सोमबार खुल्ने गर्छ। त्यस्तै मधेश प्रदेश हो भने पौष महिनाको अन्तिम बिहिबार खुल्छ। त्यस्तै बागमती प्रदेशले यो वर्ष नखुलाउने भनेको छ। यो वर्ष बागमती प्रदेशको चौथो तहको विज्ञापन खुल्दैन, अन्य वर्षमा भने खुल्छ। त्यस्तै गण्डकी प्रदेशको हकमा पुसको दोस्रो बुधबार खुल्छ। लुम्बिनी प्रदेशको हकमा माघको अन्तिम शुक्रबार, कर्णाली प्रदेशको हकमा फागुनको अन्तिम मंगलबार र सुदूरपश्चिम प्रदेशको हकमा चैतको अन्तिम हप्ता खुल्छ। अन्तिम हप्ता भन्नाले जुनसुकै दिन हुन सक्छ। यो कहिले विज्ञापन खुल्छ भन्ने कुरा जान्नु पर्यो र सोही अनुसार तयारीलाई अगाडि बढाउनु पर्यो। सङ्घको फागुन अन्तिम बुधबार, कोशीको माघको अन्तिम सोमबार, मधेश प्रदेशको पौषको अन्तिम बिहिबार, बागमती प्रदेशको यो वर्ष नखुल्ने, त्यस्तै गण्डकी प्रदेशको पुस दोस्रो बुधबार, लुम्बिनी प्रदेशको माघ अन्तिम शुक्रबार, कर्णाली प्रदेशको फागुन अन्तिम मंगलबार र सुदूरपश्चिम प्रदेशको चैतको अन्तिम हप्ता खुल्नेछ। अब यति भइसकेपछि विज्ञापन खुल्ने मिति पनि थाहा भइसकेपछि तपाईलाई लाग्न सक्छ परीक्षा प्रणाली कस्तो हुन्छ, कसरी हुन्छ यसको परीक्षा भन्ने। परीक्षा 3 चरणमा सञ्चालन गरिन्छ। पहिलो चरणमा सामान्य ज्ञान, आइक्यू र थप सम्बन्धित विषयहरू हुनेछ र पहिलो चरणमा 100 पूर्णाङ्कको परीक्षा हुनेछ। पहिलो चरणको परीक्षा वस्तुगत हुनेछ, अर्थात् प्रश्न त्यही सोधेको हुनेछ, त्यसको चारवटा अप्सन पनि त्यही दिएको हुन्छ, त्यसमध्ये एउटामा तपाईँले टिक लगाउनु पर्नेछ, वस्तुगत हुनेछ। यसरी तपाईले यो परीक्षा पास भइसकेपछि तपाई दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ। पहिलो चरण पास गरेकोलाई मात्रै दोस्रो चरणको परीक्षामा सहभागी गराइन्छ। दोस्रो चरणको परीक्षा विषयगत हुन्छ। विषयगत भन्नाले जस्तै नेपालको बारेमा लेख्नुहोस्, कुनै एउटा चाडपर्वको बारेमा लेख्नुहोस्, अर्थात् त्यस्तो टाइपको क्वेसन हुनेछ। त्यही क्वेसन दिएको, त्यही अप्सन दिएको र टिक लगाउने खालको क्वेसन दोस्रो चरणमा हुँदैन परीक्षामा। अनि दोस्रो चरणमा जुन विषयगत प्रश्नहरू छ त्यो कहाँबाट सोध्छ भन्ने पनि तपाईँको मनमा होला। लोकसेवाले जहाँबाट पनि सोध्छ भन्ने पनि होला। लोकसेवाले सोध्ने निश्चित क्षेत्र छ, निश्चित क्षेत्र र त्यसलाई पहिले पाठ्यक्रम निर्धारण गरिदिएको हुन्छ, त्योभन्दा बाहिरबाट सोध्दैन। निश्चित पाठ्यक्रमको क्षेत्र र ढाँचामा नै परीक्षा सोधिनेछ। अनि त्यो पाठ्यक्रम के हो भन्ने कुरा लोकसेवाको वेबसाइटमा गएर तपाईँले सजिलै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै अब तेस्रो चरण, दोस्रो चरण पनि पार गरिसकेकालाई तेस्रो चरणको परीक्षामा सहभागी गराइनेछ। यो चरणमा कम्प्युटर सिप परीक्षण हुनेछ, अर्थात् त्यसमा निश्चित दिएका पाठ्यक्रममा तोकेका विषयवस्तु सम्बन्धी सिपहरू कम्प्युटरमा परीक्षण गरिनेछ र त्यसपछि अन्तर्वार्ता हुनेछ। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता र अगाडिका दिएका परीक्षाहरूका नम्बर, फर्स्ट सेकेन्ड थर्डको नम्बरहरू सबैलाई जोडेर अनि तपाईँको फाइनल अङ्क आउनेछ, जसको आधारमा योग्यता क्रमको आधारमा तपाईँको सिफारिस गरिनेछ। र यति भइसकेपछि तपाईँ परीक्षामा सहभागी भई सरकारी जागिर सजिलै खान सक्नुहुन्छ। र अब कुरा आयो परीक्षामा आवेदन कसरी दिने। खुल्ने मिति पनि थाहा पाउनुभयो, खुलेको पनि थाहा पाउनुभयो, अब त्यसमा सहभागी कसरी हुने। सम्पूर्ण परीक्षाहरूको आवेदन अनलाइनबाट दिन सकिन्छ। अब तपाईँ कुनै पनि अफिसमा कुनै फाइल बोकेर धाउनु पर्दैन, अनलाइनबाटै दिन सकिन्छ। अनि अनलाइनबाट कहिलेसम्म दिने, कसरी दिने भन्ने कुरा वेबसाइटमा त्यो विज्ञापन खुल्दा लेखेको हुन्छ। सो अनुसार घरमै बसेर तपाईँले अनलाइनबाटै भर्न सक्नुहुन्छ। अनलाइनबाटै त्यसको परीक्षा दस्तुर पनि बुझाउन सक्नुहुन्छ। अनलाइनबाटै फारम भरेर परीक्षा दस्तुर बुझाएर प्रवेशपत्र पनि अनलाइनबाटै प्रिन्ट गरेर तपाईँ आफू आफ्नो पाएक पर्ने स्थानमा अथवा तपाईँले रोजेको स्थानमा गएर परीक्षा दिन सक्नुहुनेछ। अनलाइन आवेदन स्वीकृत भएपछि प्रवेशपत्र समेत अनलाइनबाट प्रिन्ट गरी परीक्षामा सहभागी हुन सक्नुहुनेछ। यसै सँगसँगै तपाईँले खरिदार अथवा सो सरहको परीक्षाको तयारी खुलेको मिति समेत तपाईँलाई भनिदिएँ, परीक्षाको सिस्टम पनि तपाईँले थाहा पाइसक्नुभयो। सो आधारमा तयारी गरी परीक्षाको लागि तयारी गर्नुहोस् र तपाईँ सफल हुनुहोस्। सफलताको हजुरलाई अग्रिम शुभकामना समेत रहेको छ। साथै यस्तै अहिले हामी खरिदार अथवा सो सरहको पदको विज्ञापनको कुरा गर्यौँ, यस्तै अन्य पदको पनि तपाईँले यस्तै गरी भिडियो हेर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा यस लेख्नुहोला। त्यसपछि हामी अन्य भिडियोहरू पनि तपाईँसँग प्रस्तुत गर्नेछौँ। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।